आमा, अनि तपाईँ पनि हिँड्नु भएको?
हिँडेँ कि त म पनि।
अब छोडिदिनु भएको पहाड, अब कहिले आउनुहुन्छ?
अब दुई चार दिन पछाडि आइहाल्छु नि, आइहाल्छु नि।
ए आइहाल्नुहुन्छ? यतैको माया लाग्छ हो?
छोड्न त के छोड्ने, म त यतैको माया लाग्छ हो।
अनि यता बस्दा उता बस्दा चाहिँ अलिक उता अलिक खुल्ला ठाउँ, अलिकति गाडी घोडा भएको यसो छिटो कुद्न ओर्न सजिलो हुन्थ्यो होला नि त।
हत्तेरी कुद्न सकिँदैन,
सकिँदैन? यतै आनन्द,
बिल्कुल सकिँदैन हजुरआमा।
सकिँदैन, सकिँदैन हो।
बिल्कुल यतै ठिक हो। लु देख्नुभयो नि, तपाईँहरू पहाड भन्नुहुन्छ, हेप्नुहुन्छ, यस्तो आमा यस्तो यो पहाडमा बस्न रहर गरिराख्नु भएको छ। हामी चाहिँ बा मर्छौँ कि भनेर पहिल्यै मधेसतिर खुट्टा तानेर कुद्छौँ। हेर्नुहोस् यो पहाडका पाखा पखेरालाई हेर्नुहोस्, कति माया हुन्छ, कति रमाइलो छ दृश्य हेर्दैखेरि होइन।
अनि भएका खुट्टा त तान्नु परिगयो नि, भएका खुट्टा नतानी भयो त।
आमालाई माया यहाँ सबैलाई। भाउजू मधेस जाने कि यतै बस्ने?
हजुर। बिस्तारै बिस्तारै जानुपर्छ,
अनि छोड्न सक्नुहुन्छ त यो पहाड पखेरालाई?
माया लाग्दै लाग्दै अब छोड्नै पर्छ नि, बाध्यता भएपछि।
ए छोड्नै पर्छ?
हजुर।
ए लु यहाँ हाम्रो भाउजू चाहिँ छोड्नै पर्छ भन्नुहुँदैछ, तर तयारी चाहिँ छैन हो।
हजुर।
छोड्नुपर्छ मात्रै भन्नुको, छोड्न चाहिँ छोड्नुहुन्न।
हजुर।
हाम्रो यहाँ बडीबाले चाहिँ छोडेरै गइसक्नु भएको छ, तर पनि पुनः यो ठाउँमा आउँदै जाँदै गर्नुहुन्छ, माया साह्रै गर्नुहुन्छ। अनि हाम्रो यहाँ लालबहादुर दाजु पनि अब यो पहाड छोड्ने र बस्ने भन्ने कुरामा दोधारमा हुनुहुन्छ, तर पनि पक्कै पनि दाईलाई मैले भनिसकेको छु, हामी यही ठाउँमा केही न केही फलाउँछौँ भनेर एउटा चाहिँ आँट हिम्मत दिएको छु। र भोलि म पनि दाईसँगै आएर बस्ने बाचा गरेको छु। दाजु भाउजू र भाइ बुहारी भएपछि यो पाखा पखेर हामी त्यसै उडाउँछौँ।
अनि तपाईँहरू आएपछि हामी झन् के जानु त?
आउँछन् भने हामी कुद्न भयो।
पक्कै पनि यो पाखा पखेरालाई हामी हो हल्ला गरेर अनि फेरि जगाउने बाचा गर्दै आज हाम्रो यात्रा सफल रहोस् भन्न चाहन्छु। हस् त, नमस्कार। लु, गाडी आयो आमा, गाडी आयो।
आयो आयो आयो, लु लु आयो।
आहा, हेर्नु यस्तो पाखा कटेर गाडी आयो। आहा, है गाडी आयो कुकुर।
आहा आहा, हेर गाडी आएको।
लु तिमी नाच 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 उफ्र।
यो हाम्रै घरकै बाटो छ।
गाडी आयो है, बल्ल बल्ल हामीलाई लिन गाडी आयो। गाडी आयो, गाडी आयो। आम्मामा उडाएर ल्याउने हो गाडी त। हट।
मान्छे त बुढो मान्छे पो
लु गाडी आयो, सबैजना मक्ख परेर उभिनु भएको छ। यहाँ आमा त यहाँ नाचेर खप्नु गर्नु भएको छैन, बुरुक बुरुक नाच्नु हुँदैछ।
हो त। होइन, हेर्न जान्छु म भन्छु, घुमाएको घुमाएकै हेर्छु भन्छु त, नाच्दै नाच्दै त्यहाँदेखि नाच्दै गीत गाउँदै गीत गाउँदै त्यसैमा देख्ने
नाच्दै नाच्दै यहाँ हाम्रो भारी बोकिसक्यौँ। यहाँ आमा यहाँ राम्रै खुसी भएर रमाएर नि यहाँ गाडी देखेर खप्नु हुनुभएको छैन हो, यहाँ हाँसेको हाँसै हुनुहुन्छ यहाँ।
भएको छैन। के गर्नु हो अब,
अनि आमा खै गाडीमा चढ्नु भएन त? लु हिँड्नु हिँड्नु, तपाईँ नजाने?
नजाने भन्दा नजाने।
ए लु लु आमा, त्यसो भने अब बाई बाई ल, बाई बाई, खै बाई by गर्नु।
ऊ छोरो जाँदैछ। Bye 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 bye.
हो लु हाम्रो गाडी अब प्याक भयो। अब हामी यहाँबाट हिँड्न आँट्यौँ। यो डाँडा पाखालाई माया यहाँ गर्दै फेरि आउने भन्दै हाम्रो गाडी हिँड्न हिँड्न सुरसार गइसक्यो। यी डाँडा पाखाहरूको साह्रै माया लाग्छ, माया लाग्यो भने के गर्नु होइन आमा?
हो त,
सधैँ आउनु पाइँदैन, कहिलेकाहीँ आउनु पाइन्छ होइन, त्यही पनि रमाइलो हुन्छ।
भन्छ हो त।
Bye bye. ल हाम्रो यात्रा सुरु भइसकेको छ। अब हामी सबै यात्रामा एकदम डाँडा पाखा हेर्दै हिँड्दैछौँ। Bye bye. कोइबिर भन्ने ठाउँ हामी आइपुगेका छौँ। अब यहाँबाट चिसापानी हुँदै वंशिला हुँदै झापातर्फ लाग्नेछौँ। यो चाहिँ सही कोइबिरको पार्क रहेछ। रमाइलो दृश्यहरू छ यहाँबाट हेर्न सकिन्छ कोइबिर भन्ने ठाउँबाट। अझै अहिले त घामले गर्दाखेरि
हालिदिएर तताएको है यो।
जाडो जाडो भयो होला दाजु। दाजु पोखियो नपोखी खानु है, फेरि पुग्दैन है।
भर्खरै तताएको यहाँ चियादरीमा।
दाजु यो हामी कुन के भन्ने ठाउँमा छौँ अरे?
यो के भन्छ, जन्ते ढुङ्गाको कुइबिर भन्ने जक्सन हो यो।
यसको विशेषता चाहिँ के हो त खास चाहिँ? यो पहिलादेखि यो यहाँ एउटा चाहिँ पार्क के अरे यो शहीद उयो पनि रहेछ।
यो विशेषता भनेको यो सबैभन्दा चाहिँ कुइबिर भनेको यो एरियाको उच्च स्थान एउटा देवी देवताले चाहिँ बास गरेको ठाउँ भनिन्छ।
पर्यटन आउने ठाउँ।
सिद्धले बास गरेको ठाउँ हो यो, त्यस्तो ठाउँ हो।
ए यो
यो यो तराईबाट पनि यो चिज यहाँ यो स्थानलाई देखिन्छ कि
तराईबाट यहाँ देखिन्छ?
फतेपुरबाट यहाँ देखिन्छ।
ए
मजाले देखिन्छ।
भनेपछि यो त पर्यटन आउने, पर्यटन घुम्ने ठाउँ पो रहेछ त है?
एकदम एकदम यो एरियाको चाहिँ एउटा प्रमुख जक्सनै भन्दा
एकदमै राम्रो। यो जन्तेढुङ्गा गाउँपालिकै हो?
एकदम जन्तेढुङ्गा गाउँपालिका। कति नम्बर वार्ड पर्यो? जन्तेढुङ्गा नगरपालिका गाउँपालिका 4 को यो कुइबिर।
गाउँपालिका वार्ड नम्बर 4 कुइबिर भन्ने ठाउँ। यो चाहिँ पर्यटनहरू यसो आउने घुम्ने यसो चाहिँ देवी स्थानहरू त्यस्तो छ यहाँ एकदम।
एकदम यहाँ प्रसिद्ध एउटा सिद्धको चाहिँ एउटा स्थान छ यहाँ हाम्रोभन्दा यतापट्टि अगाडि।
ल हस्, धन्यवाद यो जानकारी दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। के गरौँ ल, भिडियो यस्तो घुमाउनु न, म यता यता हुन्छु, यता पनि घुमाउँ ल। होलो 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 होलो, यो चाहिँ हाम्रो कुन ठाउँ पो यो?
आरुबोटे।
आरुबोटेको या तोरीबारीहरू, यो भिरपाखाहरू कस्तो दामी रमाइलो छ है, साँच्चै रमाइलो ठाउँ छ यहाँ चाहिँ। त्यसै बसेर हेरौँ हेरौँ त यहाँ घरहरू छन्, तोरीबारी उस्तै छ, दामी छ है साह्रै।
संसारी
ल
ल ल ल
बरा सुनसारी
अझै बसेरै बस्नु न त सबै,
यसरी आउनु यहाँ होइन, बस्नु पर्दैन,
मेरो घर पर्छ
बसेर
होइन, यसरी यसरी
हे बरा सुनसारी।
अलि सिधा बन्नु पहिला।
बढी आऊ बढी आऊ।
गाई दुहुँदैछु, गाई दुहुँदैछु, एक्लो भएर म बेलुका रुँदैछु, बेलुका रुँदैछु, एक्लै भएर म हे बेलुका रुँदैछु। फुलमाला उन्ने अब चाहिँ भयो हे खाप्तिङ गाउँ सुन्ने, खाप्तिङ गाउँ सुन्ने, अब चाहिँ भयो हे खाप्तिङ गाउँ सुन्ने।
सुन्ने सुन्ने अब त भयो है खाप्ते गाउँ सुन्ने।
बेगुवा गाउँ त खै हो।
गाउँ बिचमा लाउनु न।
हरियो लले चौतारी ढाक्थ्यो हे लहरे बले।
ल
खाप्तिङ गाउँ सुन्ने,
ल ल, होइन बेगुवा गाउँ सुन्ने भन्ने जस्तो भइसक्यो त।
बेगुवा गाउँ सुन्ने, अब भयो भाइ हो बेगुवा गाउँ सुन्ने।
सुन्ने अरे
भेदा उन्सारी।
ओ
मलाई उन्दै आऊ है जाउँ है रेडियो सुन्दै।
हेलो
बोल्दिनँ त्यसो।
पर्दैन यो युट्युबमा हालेको त राउट
ल हे, आज हामी यो खोटेहाङ गाउँपालिकामा, अनि खोटेहाङ गाउँपालिकाको के अरे के पोखरी अरे?
गाउँलेको क्या युट्युबमा हाल्ने
लिकुवा पहाडी 1
लिकुवा पोखरी 1।
लुगा पोखरी
अनि यो बेगुवा गाउँको पनि यो आदरणीय दाइ दानबहादुर राउतको घरमा भेला भएको आज एकदमै हामी रमाइलो गर्दैछौँ होइन।
यस राउत परिवारभित्रमा रहनुभएको सम्पूर्ण सदस्य आज भेटभाट कार्यक्रम र रमाइलो हुँदैछ ल है त। अब
बल्ल नि भेट भएको हामी जम्मै, ए यसरी भेट भएर हामी रमाइलो गर्ने, ए फेरि मानाउला लाई रमाइलो गर्ने, ए भोलि नै के होला लाई हामीलाई थाहा छैन, ए रमाइलो गर्ने भेट भएकै बेला,
रमाइलो जाई पनि भेट हुन पर्छ है।
म गीत गाउन आँटेछु है।
रमाइलो गर्ने भेट भएकै बेला, बेलामै हो नि लाई लाई।
गाई दुहुनु नि गाउँ परिवारलाई जम्मा हुनु नि, जम्मा हुनु नि, राउत परिवारलाई जम्मा हुनु नि।
ए बेगुवा खोलो ए लिपु
सानै हुन्छ कि क्या हो, अचम्मै लाग्छ।
होला। ए
लै लै
दानु दाइ लु न, लु न दानु दाइ लाउनु न एउटा। ल हे ल हे क्लिक ले गर्छ नै पछि।
सकियो अब। यति नै पूजा ल
लु हामी हिँड्यौँ ल कमला दाजु, लु सुबडी भेना लु हेऱ्यौँ हामी।
बाई बाई। तपाईँलाई पनि हेऱ्यौँ,
पछि आएर भेटौँला होइन?
पछि आउन सक्छु कि सक्दिनँ म चाहिँ त्यति मात्रै छ।
ए कस्तो नसक्नु हौ?
आउँछु भन। आउन सक्छु सक्दिनँ, मेरो अब आत्माले चाहिँ तपाईँहरूको घरलाई।
आउँछु भन्नु नि। लु जाउँ, लु दाजु आउनु, लु मैले खिचिसकेँ। लु लु दानुवा दाजु लाग्यो, लु बुहारी लागेको, ल बाई बाई।
ल कमला कमला भरे कसैलाई साथी खोजेर बसेर दाजुलाई पठाइदिनु, दाजु भरे आउनु है।
ल मिलेछ भने ल
आइ काका फेरि फेरि भेटौँ आउनु।
ओके, आउने यहाँ अब गाँजा खेती गर्न आउने।
काका भतिजी भएर साथी सँगी लिएर आउनु।
ल ल ल ल ओके ओके ओके, ल बाई बाई।
भाइ
लु दाजु बाई बाई है। ल
यहाँ थियो उतो हो
म त चलेकै देख्दिनँ त नि तपाईँको यो।
त्यहाँ नम्बर दिइरहेको छ त, 1 2 3 मिनट 4 सेकेन्ड 5 सेकेन्ड भनेर दिइरहेको छ।
मेरोमा।
भरे नानी यता आउँदैछ सबैतिर। हेलो हेलो हेलो, र हामी धमाधम छौँ है खाना खानालाई। अब हामीले खाजासाजा खाइसक्यौँ, खानासाना खाएर अब के छ, हामी धान सान कुट्न ओर्न झाँट्न जानुपर्ने। अब खाना खाइसकेपछि हामी लाग्छौँ उता खेतातिर।
दाइँको कार्यक्रमतिर
बुहारी नानी कस्तो लागिरहेको छ तिमीलाई आज यो यहाँ काका बाउहरूको चाहिँ यस्तो यहाँ आफै पकाउने खाने जमघट देख्दाखेरि चाहिँ? बोल्दिनन्।
एकदम खुसी आफ्नो भार्सेलाई
रमाइलो छ नि।
रमाइलो त नि।
ल हुन्न भयो, क्लिक गर। हाम्रो चाहिँ अहिले खाना खानालाई धमाधम छ होइन।
धेरै होइन, त्यति
आदरणीय दाइहरू यहाँ बसेर रेडी गरिसक्नु भएको छ। यो त नि आगो बलिरहेको छ यहाँ।
मैले भन भनेर रिसाउनु भएको होला, नरिसाउनु काका।
यो चाहिँ हाम्रो खास आज वनभोज जस्तै भइरहेको छ यहाँ। एकदमै रमाइलो छ यहाँ आदरणीय व्यक्तित्वहरूसँग, आदरणीय दाईहरूसँग अनि हाम्रो प्रिय भाइहरूसँग, हाम्रो चाहिँ बुहारी सबैजना मिलेर यहाँ आज हामी वनभोज स्टाइलले बनाएर खाइरहेछौँ।
दाजुको
यहाँ यस्तै हुन्छ है यो पहाडको।
तपाईँलाई नि ल्याइदिउँ
लु मुकेश ब्रो, लु यहाँको थोरै विवरण भनौँ त।
विवरण राम्रै छ। अब राउत परिवारमा म पनि राई एकजना झरिरहेको छु, धेरै राम्रो आफ्नो फ्यामिली जस्तो लागिरहेको छ।
राई र राउत, राई र राउत झनै झनै उस्तै उस्तै मिल्दो रहेछ थर होइन।
उस्तै उस्तै हो, त्यही कारणले गर्दा आज हाम्रो जन्तेढुङ्गा गाउँपालिकाबाट आउनु भएको छ भान्से, उहाँ
दाजु, एकछिन होइन,
अँ अँ
चाहिँ लालबहादुर राउत भन्छन्,
यो छोपेको होइन, झिकेको हो।
अँ अँ
उहाँले चाहिँ भान्से गर्नुभएको छ। एकदम खुसी नै लागिरहेको छ हामीलाई चाहिँ आज।
हो हो हो।
यता चटनी के भन्छ अचार बार्नु हुने चाहिँ उहाँ सुवेदी भेना हुनुहुन्छ।
अचारको भान्से। ल हस् हस् हस्। जमघटलाई तपाईँ कसरी लिइराख्नु भएको छ? फेरि यो हामी यसरी जमघट हुन्छौँ या हुँदैनौँ?
यो समय अनुकूल अब भन्न सकिँदैन के हुन्छ होइन। म अति खुसियाली छु।
यता हेरेर भन्नु न।
अब यो समय अनुकूल अब के हुन्छ, अब समयले बताउँछ। अब बा फेरि यस्तो जमघट हुन पनि सक्छ बा सक्दैन, नहुन पनि सक्छ।
नहुन नि सक्छ। आजको चाहिँ यो हाम्रो जमघट चाहिँ ऐतिहासिकै छ नि त होइन?
बढी राम्रो
हाम्रो दानबहादुर विष्टज्यू, दानबहादुर राउतज्यू, लालबहादुर राउतज्यू, यता हाम्रो मुकेश राई भाइ, यता हाम्रो सुवेदी भिनाजु, यता हाम्री प्यारी बुहारी सासिक बुहारी, बाघ बुहारी।
हुन्छ भन्ने आशा छ।
बाघ मान्छे खाने पो त बाघ त है काका।
भनेपछि हामी आज साँच्चै नै यो ऐतिहासिक भेट यो हाम्रो बेगुवा खोटेहाङ्ग गाउँपालिका वार्ड नम्बर 1 अनि के पोखरी अरे यो लेकुवा पोखरी
लिकुवा
बेगुवा गाउँ।
अनि बेगुवा गाउँमा। अनि बेगुवा गाउँको नि हाम्रो दुर्गाबहादुर राउत, दुर्गाबहादुर राउत भनेपछि
जहाँ जिरे उता बुवाको छेउमा
सबैले चिन्छन्।
भाउजू यो पनि पखालिदिनु न।
अनि हाम्रो जिरे, जिरे पनि छ उत्तिकैमा होइन।
बिरामी छ,
वास्तवमा अहिले साँच्चै रमाइलो छ। यी हाम्रो आज सबै भान्सा नि यतै छ होइन, यी पकाउने खाने।
ल्याउनु म पनि गरिदिन्छु। ल्याउनु उता बिचमा
भला
हामी अहिले यो
फुर्ते निकाल्नु दाइको उता गरेर निकाल।
कोक स्प्राइट को को थप्ने? स्प्राइट थपौँ न, स्प्राइट थपौँ न, थप्नेले थपौँ, थप्नेले थपौँ। अब पाहाडमा यो स्प्राइट कोक पुरै चल्ती रहेछ होइन। अहिले यहाँ यो दहीमहीहरूभन्दा पनि स्प्राइट चाहिँ साह्रै चल्ती रहेछ यहाँ।
ल है हजुर, स्प्याट है हाम्रो चाहिँ पहाडको स्प्याट हजुर,
अब
एकदम यो चाहिँ हाम्रो अर्ग्यानिक स्प्याट हो।
साह्रै चिसो भयो भने पकाएर समेत खाँदा रहेछन् यहाँ।
हजुर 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 हजुर, हो,
यसरी यहाँ स्प्राइट यहाँ कराईमा पकाउँदै।
यति रमाइलो भएको छ यहाँ आज।
अब अरे पाहाडमा स्प्राइट कोक तताएर नि खाँदा रहेछन् धेरै चिसो भएपछि
मुकेश ओइ यता खाउँ।
भेनालाई पनि दिनु न।
होइन।
खाँदैछु।
हाम्रो दानबहादुरजी, यहाँ दुईजना दानबहादुरजी हुनुहुन्छ होइन।
हामी एकै ठाउँमा खाएछौँ क्या।
एकदमै हामी रमाइलो पहाडको यो चाहिँ के भन्छ यसलाई, के भन्छ यसलाई?
बेगुवा
होइन, यो
ग्वाली।
ग्वाली, यो मचानमा चाहिँ हामी खाइराखेका छौँ है। एकदम यहाँ हाम्रो दानबहादुर दाई, ऊ अर्को दानबहादुर विष्ट दाजु, अनि हाम्रो चाहिँ दुर्गाबहादुर दाजु, एकदम आदरणीय व्यक्तित्व। यो हामी सबैको आदरणीय व्यक्तित्व। यता दानबहादुर ज्यू, यता लालबहादुर दाजु होइन, यता हाम्रो मुकेश भाइ, यता हाम्रो सुवेदी भिनाजुले चर्चित यो बेगुवै सबै हल्लिएको रहेछ होइन, सुवेदी भिनाजु।
मुकेश भाइ,
दारी काटिएन
दुधेर यहाँ बुहारी दुधेर म यहाँ दुध दुने भनेर बसिरहेको छु नि, तर भैँसी थाकेर होइन।
खानुहुन्छ कि अघि यो एक दुई महिना खानुहुन्छ।
हाय हाय। हेलो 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 दाजु,
हेलो,
के छ खबर दाजु? आज यो चाहिँ हामीले एकदम ऐतिहासिक रमाइलो सबैजना बसेर यसरी खाइरहेछौँ होइन। लालबा दाजु के छ?
यो रमाइलो गर्नको लागि सबैजना दाजुभाइ जमघट गरेर खाइरहेका छौँ।
वास्तवमा यो बेगुवामा हामीले यसरी बसेर खाइराख्दाखेरि फेरि भोलिका दिनमा हामी यो नै जमात त भेला हुन्छौँ कि जस्तो लागिरहेको छैन।
है, म पानी खाँदैछु।
ए हो दाजु, के चिया हो?
अर्ग्यानिक चिया बनाएको थियो।
मुकेश भाइ, अनि हामी आज सँगै यसरी बसेर खाइराख्दा कस्तो लागिरहेको छ?
मलाई चाहिँ एकदम आफ्नो फ्यामिली सँगै खाए जस्तो महसुस भएको छ, र धेरै राम्रो छ।
मेरो जिरेको
अनि हाम्रो सुवेदी भिनाजुको नामले प्रख्यात हुनुहुन्छ, कस्तो लागिरहेछ यो काजी राउत भन्ने मान्छेसँग भेट्दा?
मलाई तपाईँको अब सबै तपाईँलाई चिन्यो होइन, तपाईँको परिवार र घरमा एकपल्ट पुग्ने रहर चाहिँ छ, त्योभन्दा फाल्टु मेरो केही छैन।
बडा रहर छ है एकचोटि।
भनेपछि काजी काकालाई आउने विश्वास छ।
रहर तपाईँको घरमा एकपल्ट परिवारमा
हाम्रो जिरे पनि छ बिच बसिरहेको उहाँहरू।
ए जिरे, जिरे केही छ खबर भन्नुपर्ने? ल दामी रमाइलो भइरहेछ होइन। यहाँ हामी चाहिँ यसरी अब यो के गर्ने, यो पहाडमा है यसरी खानाको मजा बस्ने बेग्लै हुन्छ, छुट्टै मजा आउँछ।
खालि मलाई तिर्खा लागेको बेलामा यो काजीले के के भनेको के के भनेको
ए यहाँ यस्तो हुन्छ होइन। यहाँ तिर्खा पनि फेरि यहाँ चिसो पानीले हुँदैन, खालि तातो पानी खानुपर्छ। फेरि यहाँ के बुढा के भर्खरका खालि चियै मात्रै खाने मात्रै हुन्छ होइन। आमामामा, यसपालि त डाँडापरीमा डाँडापरीमा बढ्दैछिन् डाँडापरीमा। सोध न कस्तो भयो के भयो बुहारीले पकाएर खुवाएको।
के सोध्नु, म सोध्दिनँ ल। के सोध्नु अङ्कल?
लु धमाधम खाना खाना है, बुहारीले मिठो खाना बनाएर दिएकी छिन्।
खोइ प्रश्न गरेको त कमलाले।
उता आदरणीय दाईहरू हुनुहुन्छ होइन,
कस्तो मिठो भनेर, के मिठो, कस्तो मिठो त अब
उता खाना स्वादिलो छ आज एकदम। यो के अरे राजमा दाल के के दाल अनि साग सबै मिसाएर बनाएको छौँ। के छ त अब झापाबाट उता उदयपुरबाट आएछौँ, अनि खाना के अलिक खासै रुचेको छैन है?
1.5 किलो पहिले साउ भाग हुन्छ, अनि पछाडि अलिकति आधा किलो थप्दा 2 किलो हुन्छ। दाल तरकारी पानी समेत गर्दा 5 किलो हुन्छ।
अनि दाजु रुच्दो रहेछ त, भात पनि थोरै थोरै रुच्दो रहेछ, पानी पनि।
थोरै त्यो 1.5 किलो चाहिँ पहिले साउ भाग हुन्छ
जस पचिरहेको छ खाना मजाले।
एकदम। फेरि एकछिनमा त फेरि खाउँ लागिहाल्छ।
दिने मान्छे छैन होइन त बुवा, पकाएर दिने मान्छे चाहिँ छैनन्,
अब पकाउने दिने मान्छे जे होस् बिहान बेलुका दिने छन्, अब दिउँसो बिचमा अब आफूले पकाएरै खानु पर्यो।
दिउँसो दिने छैनन्,
खाइन्छ नि।
आफ्नै घर होइन, सक्ने अवस्था छैन भन्नु न।
यो बोटका नगरेर सबै भागामा हाल क्या।
भागमा लाग्दैन भन्नु,
अह ज्याम के ज्याम थालमा लगाइदिनु न।
मलाई चाहिँ भागमा लाग्दैन भन्नु।
लु भात पनि थोरै रुच्दैन हेर्नुहोस्, ठुला थालमा भरिभरि छ। यो भात सबै खाइसकेर उठिन्छ। यो चिसोले नै होला खुवाएको। बुहारी नानीले यहाँ
भागभन्डा लाउँदैछु।
साह्रै मजाले बागबन्द लाउँदैछिन्। तातो तातो खाने भनेर यहाँ वरिपरि आगो बालेर बसेका छौँ, साह्रै रमाइलो छ।
यो चाहिँ पानी पानी भनेपछि म अघि डराउँछु।
बुहारी नानी के हामी खाना खान बस्नु अब?
पानी खान डराउनु हुँदैन।
लु खाना तयार हुँदैछ यहाँ। यहाँ हाम्रो आदरणीय अग्रज दाजु बसिराख्नु भएको छ। अनि भिनाजु ज्वाइँ जे जे भने नि यहाँ एकदम सहयोगी, साह्रै ज्ञानी, सेवामुखी, सहयोगी मनको धनी यहाँ बसिराख्नु भएको छ।
ज्ञानी।
हाम्रो आदरणीय दाजु दुर्गा दाई आउनुहुँदैछ।
चुरा हाम्रा थिए कता कता गए?
यहाँ तिनवटा छ यहाँ, यता बुवाहरू बस्नु।
बुवा यहाँ यता छन्, यतै छन्।
यहाँ आगो तापिरहेका छौँ, वरिपरि बसेर खाना खान तयारी गर्दैछौँ।
आगो के
र यस्तै छ है, साह्रै आनन्दको फाइ छ यहाँ।
तपाईँ चाहिँ बस्नु।
कसैको त्यहाँ आइरहन्छ सबै।
सबै उता त्यो आरी नि यता ल्याउँछु क्या म।
तिनीहरू त म त भाइसित पनि टिकेको मान्छे।
गर्नुहुन्न
भाइले यहाँ त कहाँ जानु पर्यो, जा जा होइन, डिगटेलसम्म गएर मेरो छोरी लिएर आउनु भने यहाँ बुनुहरूले पठाउँदाखेरि पनि म
कुरो यस्तो हुन्छ क्या, काम गर्छ मान्छेले कि काम गर्दाखेरि अर्काको आफू छुट्याएर गर्ने चलन छ क्या
छुट्याउँछ। छ छ छ
छ छ छ छ
एकदम।
छ छ छ छ।
छ।
त्यो पराल फाल्दैन हुइँ।
अब अझ हामी काममा खटिएका छैनौँ, बर्खैदेखि उनीहरूकै मनमा छोडिदिएको छ। त्यही भएर यिनीहरूले काम गर्न यसरी गर्दा सक्छौँ भन्ने हिसाबले गर्दा हामीले असारदेखि नै अहिले हामी बुवा र म भ्याइ।
अनि घरदेखि 5000 4000 उठायो देहलीमा। अनि त्यहाँदेखि घरको बोका अब जस्तो लगेको त्यस्तै काटेर ल्याउने हो। अनि ट्र्याक्टर भाडा चाहिँ यसो ब्याजले निकालेर ट्र्याक्टर भाडा चाहिँ तिर्छन्। मलाई त्यो पनि पुर्याउन आउँदैन भन्ने खालको साउन मात्रै हो।
यो घुमाएर फिराएर के संसार के के हुँदो रहेछ भन्नुपर्छ क्या।
के के हुन्छ हुन्छ।
सम्झी त्यसरी भएको छ क्या मैले।
तर ती मान्छे भन्नु।